हेलो सेवा एन्ड नमस्ते हजुरहरू सम्पूर्णलाई आजको मेरो नयाँ भिडियोमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म फेरि पनि नयाँ ब्लग लिएर आइसकेको छु। अनि आज चाहिँ हामी कता जाँदैछौँ भनेदेखि चाहिँ हामी चाहिँ आज दिदीकोमा खाना जाँदैछौँ, त्यो पनि यस्तो तातो तातो घाममा।
बाई बाई मामु गर्नु न, बाई बाई गर्नु न छिटो, यता हेरेर हेरेर गर्नु न, नक्कल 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 गरेर खोइ नक्कल गर्छ, नक्कल छिटो।
अनि सियोन र दिदी चाहिँ अघि अघि रमाउँदै हिँडिराख्नु भएको छ, म चाहिँ पछि पछि भिडियो गरिरहेको छु। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो जिरो सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
अहिले म हिँडाउँछु घाममा, अनि नक्कल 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 छिटो छिटो, नक्कल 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 नक्कल, खोइ नक्कल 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 नक्कल।
अनि हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ हामी दिदीको घर पनि पुग्यौँ। दिदी र सियोनले चाहिँ गेट मरिमरि तान्दै हुनुहुन्छ। अनि दिदी चाहिँ हामीलाई पर्खिरहनु भएको रहेछ, ढोकामा उभिराख्नु भएको रहेछ।
लुगा धोएर
अनि म चाहिँ फुलै फुल हेर्दैछु, फुलहरू कस्तो राम्रो राम्रो दिदीले रोप्नु भएको रहेछ। अनि अब दिदी र सियोन चाहिँ
यिनीहरू दुईजनाले
के को लाज
पस्नुभयो, अनि म पनि अब पस्नुपर्ने हुन्छ। अनि
यहाँनिर लु
यहाँ चाहिँ कस्तो राम्रो राम्रो दिदीले फुलहरू प्लान्टहरू लगाउनु भएको रहेछ।
ला, सरी।
म चाहिँ हेर्दैछु। सियोन चाहिँ उभिरहेको छ भेस्ट र स्कर्ट लगाएर, स्कर्ट मुनि फेरि पेम्पर्स लगाएको छ सियोनले चाहिँ। यो चाहिँ हाँस उठ्दो कुरा छ।
निरुवान दादा भनिदेऊ। दिदीको घरमा आएर पनि हाम्रो सियोन चाहिँ यहाँ छक्कै परिसकेछ।
त्यसो गर्नुहोस् लु, तपाईँ पनि यहाँ ढोक्नु।
मेडी स्कर्ट लगाइरहेछ सियोनले चाहिँ।
डाँडा जस्तो
हाम्रो दिदी चाहिँ यहाँ हुनुहुन्छ। हामीलाई के को लाज हौ नबुझाइले स्कर्ट लगाएर।
लाज लाग्छ हौ मलाई नखोज। ल हाल है तिम्रो ब्लगमा चाहिँ।
अब
के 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 गर्छ यसले, अल्छी पो लाग्छ मलाई।
निरुवान यहाँ छ। कति शीतल नि यहाँ।
म चाहिँ यहाँ दिदीको घर फर्स्ट टाइम गएको नि त, अनि त्यही भएर म चाहिँ किचनहरूको टुर गर्दैछु।
किचन यहाँ रहेछ दिदीको। ठाउँ रहेछ नि त पुरा। सियोन चाहिँ मस्त।
हामीलाई चाहिँ दिदीले खाना पनि ल्याइदिइसक्नुभयो। हामीलाई चाहिँ डाइनिङमा बसेर खाऊँ भन्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ मानेनौँ, किनभने भुइँमै बसेर खाने, सबैजना गफ गर्दै खाने भनेर चाहिँ हामी चाहिँ भुइँमै बसेर अब चाहिँ खानातर्फ लाग्छौँ।
देखिनु पो देखिनै
होइन, हुन्छ हुन्छ, त्यही
देखिनु पर्यो नि।
म खाँदिनँ है कोक ल।
ए हो, यो कसले खान्छ यो चाहिँ?
नखाने खै थाहा छैन।
तिमीले?
अँ, म खाँदिनँ, म कोकै खान्छु।
ल खाने सुरु गरेँ ल। को खाने?
लास्टमा थोरै नानी
हजुर।
अनि सुजा
म खाँदिनँ।
रिल्याक्स।
आउनु बाबा
यो त रिल्याक्स भयो त अनि।
अनि ल्याइँदैन नि कि? खाऊ न। म पकाएरै अघाएँ क्या खास त।
आमै नि कोपी खानु पकाएर कसरी अघाउनु?
म त गन्ध गन्धले कस्तो हुन्छ त?
खै मान्छे त्यस्तो भन्छ, म त थाहै पाउँदिनँ पकाएर अघाएको त।
म त पकाउँछु पकाउँछु झन् पो खान्छु।
खानुभएको?
झन् सब्जी देखेर कतिखेर पाकेर खानु पहिला।
अघाइसकेको के को मासु हो यो?
तैँले के गरिस्? आलुदम निकालिस् हो?
अँ खाएँ।
तिमीलाई खान्छस् तिमीले?
किन गर्छ?
हल्का नाटक गर्छ।
अचार पिरो
हो।
त्यहाँ
अरू बेसी आइटम छ नि त। नुन चाहिँ कस्तो लाग्यो गइसक्यो।
ठिक छ।
यो रेड बुल चाहिँ को नदिएको?
ऊ चाइलीले हिजो खाएको थियो त।
अँ
होइन, म कोकै खान्छु।
खाऊ न तिमी।
त्यही मलाई नखाने, यो खान्छु। त्यही भएर मलाई रेड बुल मिठो।
होइन, अस्ति खाएको थियो नि त दुई बहिनीले, त्यही भएर हौ।
ए
कहिले काहीँ होला नि त घरको होइन।
तिमीले अब भनिहाल्यौ अनि खाइदिउँ न त भनेर।
यो छोड्दै छोड्दै अनि तिमीले यो काँक्रा त उयो स्टाइल स्टाइलको छ है।
के खानु हो?
मिठो छ।
ऊ त्यो पहाडे हो, गोलो धराने हो।
कागती चाहिँ कहाँको हो?
कागती अब अर्काले दिएको कहाँको खान्छ। तिमी दाल नखाएको?
खान्छु।
कालो दाल पो हो त।
थाहा पाइसकेँ।
मिठो छ तर।
नानीले खान्छ होला भनेर पिरो नि हालेको थियो।
नानी सुतेको
नानी
तर निरुवाले त खाना मजाले खान्छ है।
खान्छ पर दिएको दुईजनाले मिलाउनु उसको छोरीछोरी चाहिँ।
खोइ निर्वाण छ।
अर्को दिदी पनि हुनुहुन्छ नि।
बोकी उता आमा उता काठमाडौँमा आमा बिमारी छ, उसको बुहारी त हो।
बेच्छ भनेर भने
अहिले उयो हुनुहुन्छ त ठुलो।
होइन, त्यो त नानी हो,
ए हो, कति ठुलो देखेको।
सानो पो त ऊ त।
ए हो।
सबभन्दा मिठो त यही लाग्छ हौ।
हो।
चबाउनु पर्दैन होइन।
त्यसो पनि गरममा म चाहिँ अरूको घरमा खान्छु है बेसी भात, आफ्नोमा त अगाइ जान्छु।
म चाहिँ
ला पोखै त ऊ
आज डिस्काउन्ट
दिदी, मलाई उयो टिस्यु दिनु त, म यसरी राख्छु यहाँ।
गर्दा गर्दा गर्दै गर्दा गर्दै पोखिगयो त।
केही हुँदैन।
ला पोकिन्छ।
ला बोकेछ अब फाइनतिर है।
अहिले यहाँ उयो भिडियो बनाउँदैछ।
बोल्नु न, केही बोल्नु हुँदैन, बोल्दै खाने हो कि।
के को छुच्ची त हुनैपर्छ नि, छुच्ची भएको त राम्रै हुन्छ त। एउटा इन्टरभ्यूमा दिइरहेको मेरो छोरीलाई यति छुच्ची बनाउँछु, अरूले नहेपोस्, छोरी मान्छे भएर गरेर खाओस्, लड्नु सकोस्, जो कोही
त्यो केटी पनि स्टाइलमा
हामी लग्दा एकजना पाहुना आएको।
छुट दिएको।
खाइसके सबै सोधी। ए ल, धुनेर राखिस् थाल। मिनामा दिदीलाई सोध के खानुहुन्छ अझै भने।
सबैले ताली टक्क गरेको छ छोरालाई पनि।
त्यो त खुवाउनु पर्छ नि है।
सरी सरी, यसै गरेको।
दिएन है नसकेर।
अचार मिठो अचार मिठो
हामी त डेलीको डेली मासु खाएर है।
यहाँ वान गुच्चा।
तिम्रो त भ्लगै मासु
दामी क्या।
कोहीले कोहीले पकाउँछ
खाना पिना हुँदैन।
भन्दा फेरि हुँदैन
बाहिर नजा गर्मीमा। लुगा यहाँ आइज,
यो बलुनभित्र हाल्नु के?
यहाँ आइज न।
तिजको पार्टी सबै खानु थालिरहेको मान्छे।
यही हो तिजको पार्टी। ल झुलेमा लैजा।
तिजको दिन एकचोटि तिमीहरूले पर हुँदाखेरि मेरोमा खै के मासु ल्यायो, मैले पकाएँ, अनि स्प्राइटसँग बियर हालेर झर्छु होला, यिमी होला।
कहिलेको कुरा हौ?
उहिले मेनकै तल नझरी भर्खर बोलचाल हुँदा हौ।
हो र? हो र? बसेर अनि मेनका उमा बसेको होइन त, अनि अलग घर पल्लो घर।
त्यहीँ नजिक नजिक थियो नि त होइन? नजिक नजिक हो।
त्यहाँ चाहिँ अलिक क्लोज भएको न त पहिलेदेखि नै नि।
नभए चित्त लाग्थ्यो अरे,
मुख अलिक छुट्टी छ हौ।
खुसी लाग्थ्यो अरे क्या, ट्याक्क बोल्नु लाग्थ्यो अरे।
त्यहाँदेखि नाना नानादेखि म हो। गाँसिँदै गाँसिँदै उयो भयो। सुरुमा म पछि रुचालाई तान्यो।
नखाने अलिकति।
अलिकति भुटुक्कै।
यो खाने त निभाउने दिउँ अलिकति।
ए ल ल, पानी हालेर।
अहिले त्यो हक्कको हुन्छ घाँटीमा लाग्यो न निवान।
शङ्का चबाई नुन ढाकी कहाँको काँक्रा है।
त्यो भयो
अँ, अस्तिको अर्को वर्ष मात्रै आएको हौ।
अन्त भयो।
अर्को वर्ष तितो थियो।
कुनै कुनै पिरो छ है।
चटपटी बनाएर लगाइदिनु मिठो
अँ, त्यो चटपटी।
तर यो देश खाएर 6 वर्ष देश खाएर भेष लाएर
अलिकति परिवर्तन आउनु।
पहिलाको जस्तो छैन
कति दुःख गऱ्यो नि मेनकाले पनि अर्काको ठाउँमा
है।
दुःख गरेर त अहिले सुख भयो होइन।
भेज चाहिँ तितो रहेछ क्या त।
अँ अँ।
दिदीले ठिकै दिमाग लाउनु भएको है, आउनुभयो नानी जनाउनु भयो, राम्रो हो नि त।
अब नानी जन्मेर सङ्कट छैन भने कति दुःख हुन्छ, टेन्सन हुन्छ।
6 वर्ष गयो नि होइन है?
कति कतिमा छुट्टी आउनुहुन्छ?
1.5 वर्ष, 2 वर्ष।
तर दाजु आमाहरू खसेर चाहिँ छिटो छिटो मान्छे भयो।
त्यही भयो।
नभए अहिले लाउनु हुन्छ होला है।
2 वर्षमा त आउनुपर्छ नि।
अलिक गहना छैन भने भन्यो अनि किनेको
अँ तपाईँले त अहिले
बहिनीलाई दे न गाडी कुदाउनु सिका बहिनीलाई।
कुद्ने भिडियो हेर न,
सानो बेबी कार भन् बहिनीलाई।
गाडीहरू हेर न।
भाइ बहिनी मन फेरि पनि भेट्नुपर्छ।
दिदीलाई धेरै धेरै धन्यवाद निरुवान। ल गएको ल अब, बाई बाई, फेरि फेरि भेट्नुपर्छ, बाई।
बाई गर्नु।
ल दिदी गएको ल।
ल
ल सुजा दिदी कहाँ त कता जानुभयो?
पूजा उता पछाडि चप्पल।
ल ल गयौँ है हामी। पानी पो आउँदैछ त।
यसको चप्पल बोक्दे,
ए
आलु बोक है।
कति
फुलको बगैँचा फुलको बगैँचा देखाइदिए।
फोन आयो नि त हौ।
फुलै फुल छ हाम्रो त दिदीकोमा। ए कस्तो राम्रो राम्रो है फुलहरू, तर मेनका दिदीले कति राम्रो राम्रो फुलहरू।
अल्छी भन्छ होइन।
छिटो नानी पर देमालाई भेटाउनुहोस्, छिटो भेटाउनु, छिटो छिटो छिटो। साथीहरू हामी चाहिँ खाना खाएर आइसक्यौँ, दिदी म सियोन तिनजना। अनि हामी चाहिँ 11 बजीतिर गएको थियौँ। त्यस्तो टाढा पनि होइन, नजिक पनि होइन, ठिकै हिँडेर आउनु सक्ने जानु सकिने क्या, नजिक नजिकै हो। अनि म चाहिँ त्यहाँ दिदीले घर बनाएको थिएँ, त्यहाँ गएको पनि थिइनँ। अनि फर्स्ट टाइम गएको, दिदीको घरहरू पनि हेऱ्यौँ। अनि बेबी त अनि के भन्छ, अनि मेनका दिदीलाई धेरै धेरै धन्यवाद, यस्तो मिठो खाना बनाएर खुवाउनु भयो अनि हामीलाई बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिदीलाई। अनि बेबी नगर न हौ छ्या। अनि आजलाई यति नै, बाई बाई।